साथीहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई नचिन्ने कोही पनि छैन होला सायद। अहिले बाबुराम भट्टराईको एउटा विवादास्पद अभिव्यक्ति अहिले भाइरलको रूपमा अगाडि आएको छ। बाबुराम भट्टराईले भर्खरै मात्र नयाँ शक्ति नेपाल पार्टीको चाहिँ सङ्गठन विस्तारको क्रममा आफू अध्यक्ष र छोरीलाई उपाध्यक्ष बनाएको कुरा अनि ज्ञानेन्द्र शाहीलाई चिन्दिन त्यो व्यक्ति को भन्ने जस्तो कुरा र पुराना पार्टीभन्दा आफूलाई फरक भन्न रुचाउने तर पुराना भन्दा पनि उपल्लो लेभलमा उक्लेका डाक्टर बाबुराम भट्टराईले यसरी नातावाद कृपावादलाई नै पहिलो प्राथमिकता दिएका छन्। अनि यसलाई कसरी भन्न सकिन्छ साथीहरू नयाँ शक्ति नेपाल भनेर? तपाईँहरू भन्नुहोस् त। बाबुराम भट्टराईको कार्यक्रममा विवाद भएको भिडियो पनि तपाईँहरूले देखिसक्नु भएको छ। त्यहाँ विवाद भएको थियो। ए चुप लाग्नुहोस् न यार, धैर्य गर्नुहोस् न यार, उहाँलाई बाहिर निकालिदिनुहोस् त भनेका कुराहरू हामी सबैले सुनेकै हौँ। यो बाबुराम भट्टराई माओवादी जनयुद्धकालमा जनयुद्ध लडेर आएका पूर्व प्रधानमन्त्री समेत भएका व्यक्ति र आफूलाई अब नयाँ शक्तिको रूपमा चिनाउने नै हो भने आफूले पार्टीमा कुनै पदमा नरहेर छोरीलाई अध्यक्ष बनाएको भए बरु सबैले मान्थे होला। तर छोरीलाई पनि पदमा, श्रीमतीलाई पदमा, ज्वाइँलाई पदमा अनि आफू पदमा यसरी नयाँ शक्ति नेपाल भनेर कसरी चिन्न सकिन्छ र साथीहरू? बाबुराम भट्टराईले ज्ञानेन्द्र शाहीहरूले जस्ता व्यक्तिहरूलाई नचिन्ने भन्ने अनि त्यहाँबाट गएर नातावाद कृपावादलाई नै प्राथमिकता दिने अनि पार्टीमा को व्यक्तिलाई कुन स्थानमा राख्नुपर्छ, कुन व्यक्तिको कुरा कसरी सुन्नुपर्छ भन्ने कुरालाई पनि मध्यनजर नगर्ने व्यक्तिको रूपमा अहिले बाबुराम भट्टराईलाई चिनिन्छ। बाबुराम भट्टराईले वडा अध्यक्ष, वडा सदस्य कहीँ कतै पनि जित्दैन, कुनै पनि पदहरू बाबुराम भट्टराईको पार्टीले जित्दैन। फेरि पनि बाबुराम भट्टराई अझै पतन भएर जान किन चाहन्छन्? बरु मेरो विचारमा त पुरानै पार्टीमा फर्केर काम गर्दा राम्रो हुन्छ भन्ने लाग्दछ। साथीहरू, तपाईँको मनमा के लाग्छ कमेन्ट गर्नुहोला है त।